बेरोजगारले स्वरोजगार, गरिबीकी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डा के छन् र उहाँले अब के गर्नुहुन्छ, के गरिसक्नुभयो र अब के गर्नुहुन्छ भन्ने विषयमा न्युज 99 टेलिभिजनबाट विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरा गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 टेलिभिजनमा पुतली बजार वडा नम्बर 9बाट लीला प्रसाद गुरुङ अध्यक्षज्यू।
धन्यवाद, नमस्कार। म लीला प्रसाद गुरुङ, पुतली बजार नगरपालिका वार्ड नम्बर 9को वडा अध्यक्ष। खास गरी पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कोल्मा बराचौर भयो र म अघिल्लो कार्यकाल 2074 सालको स्थानीय निर्वाचनमा पनि निर्वाचित भएको थिएँ। अहिले 2079 सालको स्थानीय निर्वाचनमा पनि पुनर्निर्वाचित भएँ र पुतली बजार नगरपालिका वार्ड नम्बर 9मा अब विकास निर्माणका कुराहरू चाहिँ अब जे होस्, अब यो पुनर्संरचना, राज्यको पुनर्संरचनापछि जुन 2074 सालमा स्थानीय निर्वाचन भयो, त्यस अगाडिभन्दा धेरै नै विकास भएको अनुभूति भएको छ।
सामाजिक क्षेत्रमा उत्कृष्ट गरेका कामहरू के के छन् र अब के गर्ने योजना राख्नुपर्छ लीला प्रसाद गुरुङ अध्यक्ष?
अब सामाजिक क्षेत्रमा विशेष गरी हाम्रो लागि अब आधारभूत आवश्यकता मध्येमा शिक्षा, स्वास्थ्य, खानेपानी हुन्। अब शिक्षामा जे होस् अहिले यहाँ पुतली बजार 9 कोलम्बा राचौरमा विद्यालयहरू अब त्यति चाहिँ सन्तोषजनक रूपमा चाहिँ अब विद्यालयहरूको पठन पाठन भएको चाहिँ अब राम्रै छ। तर पनि अब के गर्ने, यो गाउँको पहाडी मुलुकमा अब यो विकट गाउँहरू विस्थापित भइरहेको कुरा त यो देशैभरिको समस्या हो। त्यसो भएर यहाँ जनसङ्ख्याको कमीले गर्दा, जनघनत्व कमीले गर्दा विद्यार्थी सङ्ख्या नपुग्नुको कारणले यहाँ चाहिँ अब अहिले केही विद्यालय प्राविहरू मर्ज हुन पुगेका छन्। अब जे होस् दुईवटा माविहरू छन् यहाँ र यहाँ चाहिँ अब यो दुईवटा माविहरूमा शैक्षिक गुणस्तर राम्रै भएको छ र भौतिक रूपले विद्यालयमा चाहिँ अब भौतिक सामग्रीमा अब विद्यालय भवन चाहिँ पूर्ण रूपले चाहिँ अब भएको छ। हाम्रो यो
जस्तो अहिले तपाईँको कार्यक्रममा बनाउनु
मैले अघिल्लो कार्यकालमा यहाँ चाहिँ अब यो पुनर्निर्माण बाट जुन अब पुनर्निर्माण प्राधिकरणबाट चाहिँ अब दुईवटा विद्यालय भवन चाहिँ बनेका छन् भने यहाँ चाहिँ अब सामुदायिक क्याम्पस पनि छ। यहाँ यो एउटा चाहिँ ग्रामीण क्षेत्र भएको हुनाले यहाँका विद्यार्थी भाइ बहिनीहरूले सामुदायिक विद्यालयमा आफ्नो घरको आँटो ढेँडो खाएर यहाँ चाहिँ अब सामुदायिक क्याम्पसमा चाहिँ अब उच्च शिक्षा हासिल गर्ने अथवा ब्याचलरसम्मको पढाइ हुने भएको छ भने
तपाईँको पालामा अहिले ब्याचलरसम्म जस्तो अब यो बाटो रोड भौतिक पूर्वाधारमा गरेका कानुन परिवर्तन तपाईँले के के बनाउनु भयो, अब के के बनाउने योजना लीला प्रसाद गुरुङले तपाईँले तयार गर्नुहुन्छ?
ब्याचलरसम्मको। हजुर हजुर हजुर। हाम्रो यो पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कोलम्बा राचौर स्याङ्जा जिल्लाको स्याङ्जा बजारदेखि, सदरमुकामको स्याङ्जा बजारदेखि पूर्वी क्षेत्रमा पर्छ यो विद्यालय भने अब यो वडा नम्बर 9 हाम्रो 5-6वटा गाउँहरू साबीको कोल्मा गाविसको 9वटा वडाहरूले बनेको यो वडा हो पुतली बजार 9 भने यहाँ नाम्चे, काल्खु, कलस्याङदी, कोल्मा, पोखरीसाप, सनाकीहरू पानी भन्ने गाउँहरू छन् र नाम्चे काल्खुमा पनि अझैसम्म कुनै किसिमको पिच बाटो भएको छैन। अहिले पुतली बजार नगरपालिकाबाट विश्व ब्याङ्कबाट विनियोजित बजेटबाट त्यो बाटोको निर्माण हुने क्रममा छ भने यता यो भेग दुईटा भेगमा यता कोल्मापट्टिको भेगमा जिल्लाको स्याङ्जा बजारदेखि घुम्तीदेखि यता ज्यामिरे डाँडासम्म हाम्रो पहिलो कार्यकालमै बाटो चाहिँ निर्माण भइसकेको हो, पक्की बाटो निर्माण भइसकेको भने अहिले चाहिँ पछि गएर यो हाम्रा निवर्तमान माननीय सङ्घीय माननीय नारायण प्रसाद शर्माज्यूबाट, मरासिनीज्यूबाट जुन पहिले नै चाहिँ उहाँले चाहिँ अब यो घुम्ती चिसपानीको बाटोलाई चाहिँ अब प्राथमिकता दिएर त्यो बाटोको चाहिँ निर्माण हुने क्रम थियो भने अहिले राजु थापाज्यू जुन अब अहिलेको हाम्रो सङ्घीय माननीय हुनुहुन्छ, उहाँले पनि त्यसलाई नै प्राथमिकता दिएर त्यो क्रम चाहिँ त्यो बाटो निर्माणको लागि टेन्डर भएर त्यो निर्माणाधीनमा छ भने त्यसभन्दा पुतली बजार 9को जुन अब सिमाना जुन सती डाँडादेखि यो वडा कार्यालय हुँदै थुङ्की डाँडासम्मको लागि अहिले अघिल्लो वर्ष अब 79-80मा 80 लाख रुपियाँ लगभग विभिन्न शीर्षकमा चाहिँ अब योजना विनियोजित भएको थियो भने अब केही सहजताको लागि अहिले चाहिँ अब अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा चाहिँ अब ढलान हुने कामहरू भएको छ भने यो यही अब 80-81को लागि गण्डकी प्रदेश सरकारबाट अब बजेट विनियोजन भएको छ, बहुवर्षीय योजना परेको छ भने अहिले चाहिँ तत्कालै चाहिँ योजना कार्यान्वयनको लागि पनि बजेट विनियोजन भएको छ भने पुतली बजार नगरपालिका बाट हाम्रो चाहिँ अब मेयर साहब, उपमेयर साहब को प्राथमिकतामा परेर अहिले नगर गौरवको योजनामा पनि यो सती डाँडादेखि कोलमा थुम्की डाँडा हुने बाटोलाई चाहिँ यो 4 किलोमिटरको बाटोलाई नगर गौरवको योजनामा चाहिँ अब राखेर अहिले 20 लाख रुपियाँको बजेट पनि विनियोजन भएको छ।
त्यसो भए यो वर्तमान अवस्थामा आर्थिक नीति तथा कार्यक्रम कतिखेर कसरी अगाडि बढ्नु भएको छ यो
अब वर्तमान अवस्थामा चाहिँ हाम्रो हामी अहिले यो पुनर्संरचनापछि यो स्थानीय तह अन्तर्गत हामी पुतली बजार नगरपालिकाले आर्थिक नीति तथा कार्यक्रम अन्तर्गत हामीले यो वडा कार्यालयसम्म यो मुख्य बाटोदेखि वडा कार्यालयसम्म चाहिँ बाटो, पक्की बाटो निर्माण गर्ने भन्ने कार्यक्रम छ भने अरू किसिमको आर्थिक रूपले चाहिँ अब हामी अब यहाँ विशेष गरी यो पुतली बजार 9 कोलमा भनेको यो एउटा समुद्रको सतहदेखि 1600 मिटरको उचाइमा छ पर्ने ठाउँ हो। यहाँबाट हिमाली श्रृङ्खला लगभग 20वटा हिमालहरू र लामो हिमाली श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ भने यो ठाउँबाट मनोरम यो 8वटा जिल्लाको पहाडी भूभागहरू र मनोरम दृश्यहरूको अवलोकन गर्न सकिन्छ। त्यसैले यो एउटा पर्यटकीय ठाउँ हो। यहाँ यो जुन बसोबास गर्ने मिश्रित अब गुरुङ, मगर लगायत अरू चाहिँ अब बाहुन, छेत्री, गिरी, पुरी, होइन, भुजेल र चाहिँ अब परियार, सुनार जातिहरूको बसोबास हुन्छ भने यहाँ चाहिँ अब साँच्ची नै यो पुतली बजार 9 कोलमा भनेको एउटा संस्कार र संस्कृतिको धनी पनि हो। यहाँ हजुर पर्यटन आकर्षण गर्ने ठाउँ हो। त्यसैले यो एउटा हाम्रो कोटकालिका मन्दिर भन्ने ठाउँ छ यहाँ। अब त्यो ठाउँबाट चाहिँ अब विभिन्न दृश्य अवलोकन गर्नको लागि सजिलो र राम्रो देखिने भएको हुनाले यहाँ पर्यटकहरू आउने क्रम चाहिँ अहिले बढिरहेको छ भने हजुर हरियाली।
यो सौन्दर्यता देखेर, हरियाली देखेर।
अनि चाहिँ यो एउटा बजारथुङ वन भन्ने छ। यहाँ चाहिँ अब यो जुन अब चराचुरुङ्गी लगायत वन्यजन्तु संरक्षणको लागि पनि यो एउटा हाम्रो यो पर्यटन अन्तर्गत हाम्रो यहाँ चाहिँ अब यो मिलेनियम ट्रेक भन्ने छ। मिलेनियम ट्रेक व्यवस्थापन समिति जुन कि अब तनहुँ जिल्लाको दुलेगौँडादेखि स्याङ्जा जिल्लाको रामबाचासम्म चाहिँ यसको दूरी छ, यो पथमार्ग हो।
पथमार्ग अन्तर्गत यो एउटा बिचको ठाउँ हो कोल्मा।
जस्तो अब बेरोजगार तालिमहरू जिल्ला पञ्चायत हुनुहुन्थ्यो, के के छन्, के के गर्नुभयो, अब के गर्ने योजना
अब बेरोजगारीहरूलाई रोजगारको लागि अब प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हामीले चाहिँ अब नगरपालिकाबाट बजेट विनियोजन हुन्छन् र ती बजेटहरू चाहिँ हामीले रोजगार बेरोजगारीहरूलाई
के के सम्बन्धी रोजगार दिनुहुन्छ जनतालाई? अब के दिनु, के सम्बन्धी दिनुभएको, औद्योगिक क्रान्ति गर्ने के गर्नु?
हामीले अब यहाँ कृषि पहिलो त हामी कृषिलाई नै प्राथमिकता दिएका छौँ। कृषिमा चाहिँ अहिले धेरै युवाहरू व्यवसायी हुनुभएको छ। अब तरकारी खेती लगायत अब मत्स्य पालन, बङ्गुर पालन, कुखुरा पालनमा चाहिँ आकर्षित हुनुभएको छ। त्यहाँबाट चाहिँ उहाँहरूले आय अर्जनको लागि चाहिँ उहाँहरूले तालिमको व्यवस्था गर्ने कार्यक्रमहरू भएको छ।
जस्तो गरिब दुखी सुकुम्बासीलाई बासबास घर दिनु भएको छ, कतिलाई लुगा पट्टा दिनु व्यवस्था गर्यो, अब के गर्नु?
अब यो गरिब दुखीलाई जुन अब सुकुम्बासी भन्नाले यहाँ घरै नभएको, जमिनै नभएको व्यक्तिहरू धेरै हुनुहुन्न। अब केहीले चाहिँ हामीले जुन अघिल्लो नगर सरकारबाट जुन अघिल्लो कार्यकालमा चाहिँ अब एक दुईजनालाई चाहिँ हामीले घरबासको व्यवस्था गरेका थियौँ भने अरू चाहिँ यहाँ धेरै समस्या भनेको अब यहाँ चाहिँ अब यो अव्यवस्थित बसोबासमा बस्नु भएकोहरूलाई चाहिँ अहिले चाहिँ अब यो नेपाल सरकारको भूमि आयोगबाट चाहिँ पनि अब कार्यक्रम आइरहेको छ। त्यस अन्तर्गत चाहिँ उहाँहरूलाई चाहिँ लाल पूर्जा दिलाउने कामहरू चाहिँ अब गर्ने व्यवस्था हुने।
जस्तो विद्युत परियोजना अँध्यारोलाई उज्यालो तर्फ जिल्ला पञ्चायत समिति र प्रतिक्रिया सक्न अरू के गर्नु?
विद्युत को सम्बन्धमा यहाँ चाहिँ अब विद्युत यहाँ 64-65 सालदेखि नै यहाँ उपबरा भन्ने यो सामुदायिक विद्युत उपभोक्ता समिति छ।
त्यति बेला तपाईँ हुनुहुन्थ्यो
म त्यति बेला वडा अध्यक्ष थिइनँ, त्यति बेला म सामाजिक कार्यकर्ता थिएँ। हजुर, अहिले अझ उज्यालो छ, तर चाहिँ अब यो समस्या कहिले अब विद्युतको आपूर्तिमा कहिले आउने कहिले जाने हुने त यो देशैभरिको समस्या होला।
अहिले त उज्यालो छ, अँध्यारो समस्या
अहिले यति बेला अलिकति समस्या देखिएको छ र हाम्रो चाहिँ विशेष त हाम्रो यहाँ चाहिँ अब यो मैले अघि नै हजुरलाई भनिसकेँ कि यो ठाउँ भनेको समुद्रको सतहदेखि अब 1600 मिटर हाइटमा यहाँ चाहिँ अब सतहको पानी नआउने ठाउँ। हामी यो अघिल्लो कार्यकालमा हामीले यहाँ खानेपानीको व्यवस्था गरेर नगरपालिकाबाट बजेट विनियोजन गरेर पहिलो चाहिँ सुरुमा नेपाल रेडक्रस सोसाइटीले चाहिँ यहाँ सुरुमा केही बजेट विनियोजन गर्यो। त्यसपछि चाहिँ अब पुतली बजार नगरपालिकाले र यहाँका विशेष चाहिँ यहाँका जुन अब यही कोल्मावासी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो किसिमले चाहिँ मन धन सहयोग गरेर यहाँ चाहिँ अहिले कोल्मामा एक घर एक धारा को कार्यक्रम अन्तर्गत लिफ्टिङबाट खानेपानी चाहिँ को समस्या समाधान भएको छ। तर अझै पनि पूर्ण रूपले भएको चाहिँ अब छैन। अब यसलाई चाहिँ व्यवस्थापनमा केही कमी कमजोरी देखिएको छ। यसलाई चाहिँ अझै व्यवस्थापन गर्नको लागि हामी वडा समितिबाट चाहिँ त्यस समन्वयको लागि हामीले गरिरहेको छौँ।
जस्तो शुद्ध सफा पानी वितरण गर्नका लागि पहिलो कार्यकालदेखि जिल्ला पञ्चायत समितिले के के काम गर्नु र अब के के गरिरहेको छन्, अहिलेसम्म के गर्नुहुन्छ?
शुद्ध पानीको लागि त हामीले लगभग एक घर एक धारा भनेर हामीले यो हाम्रो पुतली बजार नगरपालिका वार्ड नम्बर 9मा 14वटा टोल छन्। 14वटा टोलमा लगभग अब 2वटा टोल अझै पनि बाँकी छन्। यो पानीको पर्याप्तता त छ, त्यहाँ समस्या छैन, तर पनि शुद्ध पानीको लागि एक घर एक धाराको व्यवस्था चाहिँ भएको छैन। यसको लागि हामीले पुतली बजार नगरपालिका अर्थात् अब प्रदेश सरकारसँग पनि माग गरेका छौँ। यो चाहिँ अब निकट भविष्यमा समाधान होला भन्ने चाहिँ आशामा छौँ।
जिल्ला पञ्चायत समितिमा के के काम थियो पहिलो कार्यकाल, दोस्रो कार्यकाल तपाईँले जितेर तपाईँ के दिनुहुन्छ र के गर्नुहुन्छ?
अब पहिलो कार्यकालमा राम्रै भएर सिद्धबुद्ध कामै भएर चाहिँ फेरि चाहिँ पुनर्निर्वाचित गर्नुभयो होला।
फेरि विकास गर्नुहुन्छ अरू साँच्चै नै छ तपाईँको विचारमा?
खै त्यो त अब विकासै भन्ने कुरो त अब हामी हाम्रो व्यक्तिगत सम्पत्तिले गर्ने होइन, राज्यको सम्पत्ति ल्याएर राज्यको चाहिँ अब बजेट ल्याएर गर्ने कुरो हो। तर पनि अब राज्यको बजेटमा चाहिँ त अब केही अब त्यो बारे त केही पछि भनौँला। जे होस् चाहिँ अब आएका बजेटहरू सही किसिमले कार्यान्वयन भएको हुनाले अब त्यहाँ चाहिँ कुनै किसिमको चाहिँ अब त्यहाँ तलमाथि नपरेको हुनाले नै र चाहिँ अब यो वडाबाट हुने सेवाहरू चाहिँ अब राम्रो किसिमको भएको हुनाले नै सायद अब फेरि चाहिँ मेरो नेतृत्वमा अब यो वडा नम्बरको 9 वडावासीहरूले जिताउनु भएको होला
वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड शेरबहादुर देउवा, केपी शर्मा कुन नेताज्यूलाई पर्छ गुरुजी? तपाईँले चाहिँ मन पराउनुहुन्छ नेताज्यूलाई र किन मन पराउनुहुन्छ?
भन्नाले
अहिलेको वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली तिनजनालाई कुन चाहिँलाई मनपर्छ र किन मनपर्छ?
हजुर हजुर। अब मन त म कुन विचारबाट चाहिँ यहाँ प्रतिनिधित्व गर्दैछु भन्ने कुरो हजुरलाई केही आशय बुझिसक्नु भएको होला होइन। अब मैले त अब केपी ओली, हजुर केपी ओली जसले कि उहाँ चाहिँ किनभने उहाँलाई चाहिँ लोभ लालचा भन्ने कुरो छैन, उहाँले प्रखर व्यक्तित्व वक्ता हुनुहुन्छ, देखेको कुरा भन्नुहुन्छ।
किन मनपर्छ?
र यहाँ अब तपाईँले देख्नुभयो अब संविधान जारी हुँदा 2072 सालमा संविधान जारी हुँदा अब कसले चाहिँ यहाँ नाकाबन्दी गरेर त्यो संविधान चाहिँ अब यो नेपाली जनताको पक्षमा छ, यो गर्न दिन हुन्न भनेर चाहिँ अब नाकाबन्दी पनि गरियो नि। त्यस अवस्थामा डटेर चाहिँ उहाँ चाहिँ अब देशको लागि चाहिँ अब डटेर त्यो नाकाबन्दीको सामना गरेर त्यो संविधान जुन अहिले जुन अब नेपालमा चाहिँ अब लागू भइरहेको कार्यान्वयन भइरहेको संविधान छ त्यसलाई लागू गर्दाखेरि उहाँलाई चाहिँ त्यो अवरोधको लागि नाकाबन्दी नै गर्यो। त्यसमा डटेर जनताको पक्षमा लडेर उहाँले चाहिँ अब साँच्ची नै यो 74 सालमा 2074 सालमा जुन स्थानीय पछि चाहिँ अब प्रदेश र सङ्घीय चुनाव पनि भयो, त्यसपछि सरकार अब नेपाल सरकार पनि अब गठन भएर त्यो चाहिँ चल्यो पनि। साँच्ची नै अब केपी ओली त्यति बेला प्रधानमन्त्री नभएको भए यो अहिलेको यो यसलाई यो सत्ता राज्य सत्ता चाहिँ यो व्यवस्था चाहिँ अब यसरी चाहिँ चल्ला जस्तो मलाई लाग्दैन।
गठबन्धन अहिले चाहिँ सफल छ?
अब देख्नुभयो नि, देखिरहनु भएको छ, अब भन्नुपर्छ र पर्दैन होला होइन। अब गठबन्धनले चाहिँ अब खासै गरी म त अहिले आज एउटा साझा कुर्सीमा बोलिरहेको छु। म कुनै पार्टी अथवा व्यक्तिप्रति आक्षेप लगाउन चाहन्न होइन। अब भोलि गएर अब उतापट्टि कुनै मञ्चमा त मैले के पनि भनौँला होला, तर जे होस् चाहिँ अब म आज साझा कुर्सीमा बसिरहँदा पनि अब यो साझा संस्थै हो, गठबन्धनले चलाएको सरकार पनि, तर चाहिँ अब जुन प्रदेश सरकारमा चाहिँ अब केपी ओलीको सरकार को पालामा कतिवटा मन्त्रालय थियो, पछि गठबन्धनको सरकारमा चाहिँ प्रदेश सरकारमा कति मन्त्रालय भए भने अहिले कति भयो होइन। त्यो मन्त्रालय मात्र बाँडेर मन्त्रालय त्यो चाहिँ अब भाग मात्र दिएर चाहिँ हुँदैन, खास कुरो चाहिँ जनताको आवश्यकता हेर्नुपर्छ भन्ने कुरो चाहिँ अब केपी ओलीले गर्नुभएको हो नि। त्यसै कारणले गर्दा केपी ओली चाहिँ अब राम्रो लाग्छ।
अन्तिममा आफ्नो वडावासी नगरवासीको साझा प्रतिशत युवा तथा जुन विश्वास भरोसा गरेर फेरि चुनाव उम्मेदवारमा आउनुभएको हुनुहुन्छ, त्यो बारेमा यसको मुख्य विशेषता के छ विशेष गरेर देश विदेश प्रदेशमा तपाईँलाई दिन्नुहुन्छ होला?
अब खास गरी त अब म अहिले अलिकति अब युवा नै त होइन होइन, तर पनि एउटा जिम्मेवारीले अब जोस जाँगर त ल्याउनै पर्छ। जे होस् अब यो पुतली बजार 9 कोल्मा बराचौर निवर्तमान को साबिकको गाविस, यहाँ यो एउटा ऐतिहासिक ठाउँ हो।
यो चाहिँ अब यो क्षेत्रको यो स्याङ्जा सदरमुकामदेखि पूर्वी क्षेत्रकै एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यहाँ चाहिँ अब विद्यालयको सामुदायिक क्याम्पससम्म छ। यहाँ स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकीमा अहिले चाहिँ अब भारतीय एम्बेसीबाट भारतीय भूपो साथीहरूबाट चाहिँ अब यहाँ एम्बुलेन्सको स्वास्थ्यमा पनि एम्बुलेन्सको व्यवस्था भएको छ। अब यहाँका दुखी गरिबहरू चाहिँ यहाँ चाहिँ अब अर्जेन्टमा चाहिँ यहाँ चाहिँ दुख बिमार हुँदाखेरि यहीँ चाहिँ अब चाहिँ उपचार को गर्न नपाएर यहाँ चाहिँ अब उहाँहरू चाहिँ अब त्यो दुःखबाट चाहिँ पीडित हुन पर्दैन। उहाँहरू तत्कालै चाहिँ अब राम्रो चाहिँ अब स्वास्थ्य क्लिनिकमा गएर चाहिँ उपचार गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ अब खास गरी अब यो ठाउँमा चाहिँ अब पर्यटकीय ठाउँ हो। पर्यटकीय ठाउँमा चाहिँ अब यो कोल्मा गाउँ हैन, यो कोल्माको संस्कार संस्कृति लगायत यहाँको चाहिँ विभिन्न चाहिँ अब मनोरम दृश्यहरू देखिने, हिम श्रृङ्खलाहरू देखिने ठाउँलाई चाहिँ अवलोकन गर्नको लागि सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु भने विशेष त आज चाहिँ अब न्युज 99 एनपीबाट चाहिँ मैले आफ्नो भए गरेका यो वडा अथवा नगरपालिकाबाट भए गरेका विकास निर्माण लगायत यहाँका चाहिँ अब गतिविधिहरूलाई जानकारी गर्न पाउँदा म चाहिँ यो न्युज 99 एनपी टेलिभिजनलाई हार्दिक धन्यवाद तथा हाम्रा मलाई चाहिँ एउटा सहजीकरण गर्नुभएका हाम्रा ठेकेना कमल कटुवालज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you very much sir.
धन्यवाद।